रूपाय त्रिकुटीश्वराय नमः। नमः त्रिकुटीश्वराय रूपाय रुद्र गुरु परम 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 गुरु रुद्र रूपाय त्रिकुटीश्वराय नमः।
Thank you for that wonderful performance. Now, I would like to call up on stage Param Guru Sri Trikutananda to provide a discourse of his poem, A Divine Message for All the Human Beings.
दिव्य आत्माहरू, मेरो हार्दिक अभिनन्दन। म नेपालीमै भन्न चाहन्छु। हाम्रो नेपाली भाषाको शब्दमा यसको गहिराईमा उत्रेर हामी अन्तर्मनमा केही कुराहरूलाई बसालौँ, त्यस कारणले गर्दा पनि म नेपालीमा भन्न चाहेँ। जति हेर्छु यो संसारलाई अति सरल तरिकाले हामी बुझ्ने चेष्टा गऱ्यौँ भने हाम्रो जीवन छर्लङ्गै हुनेछ। यदि यो छर्लङ्गै भयो यो जीवन भने हामी सत्यलाई, सत्यको आँगनमा, परमधाममा उस परम सत्यलाई हामी बुझ्ने कोसिस गर्नेछौँ। मेरो भन्ने केही छैन, किन फेरि मेरै मेरो। जति हेर्छु यो संसारलाई मनको मात्रै सेरोफेरो। जसलाई म भनेर हामी समाउँछौँ, वास्तवमा यो म योभन्दा पहिला अरूले पनि समाएका थिए, आज मैले पनि समाउँदैछु, यो पश्चात अरूले पनि समाउनेछन्। तर खै त स्थिरता, खै त निरन्तरता, कसको भयो? जति हेर्छु यो संसारलाई मनको मात्रै सेरोफेरो। हरेक मान्छे आफ्नो मनको परिधिमा मात्र सीमित छ। यदि उसले केही देख्ने कोसिस गर्छ, बुझ्ने कोसिस गर्छ भने पनि उसको मनको सीमित परिधिमा रहेर मात्र उसले जान्ने चेष्टा गर्छ, त्योभन्दा पर जान सक्दैन। न त यो शरीर मेरो छैन कतै भन्ने मेरो, भित्र बाहिर नामै नाम छ, छैन कतै नाम मेरो। न यो शरीर मेरो, न त यो शरीरमा कहीँ मेरो नाम छ। हामी यदि शरीरमा बाहिर हेऱ्यौँ भने नामै नाम छ, यदि भित्र हेऱ्यौँ भने पनि नामै नाम छ। तर जसले यो शरीरलाई चलाएको छ त्यसको त नामै छैन, त्यो त गुमनाम छ। भोजन रस रगत हुँदै बन्ने यो देह मेरो, देहभित्र बग्ने रगत यो पनि त होइन मेरो। भोजन रस रगत हुँदै सप्त धातुबाट हाम्रो जीवन जीवन्त छ, तर त्यो केबाट बन्छ? भोजनबाट बन्छ। भोजनको अन्तिम सारबाट हाम्रो जीवनको अन्य प्रक्रियाहरू चलिरहेको हुन्छ। जो हाम्रो शरीरमा हामी जो जीवन्त छौँ, त्यो जीवन्त राख्नेवाला जो तत्त्व छ त्यो फिजिकली हेर्ने हो भने रगत हो, ब्लड हो। त्यो ब्लड केले बनेको छ? भोजनले बनेको छ। त्यो भोजन पनि त हाम्रो होइन, प्रकृतिको, प्रकृतिबाट आएको। तर हामी सोच्छौँ यदि भोजनले बनेको भोजन नै हाम्रो होइन, भोजनबाट बनेको तत्त्व कसरी हाम्रो? त्यो भएर भोजन रस रगत हुँदै बन्ने यो देह मेरो, देहभित्र बग्ने रगत यो पनि त होइन मेरो, यो त अनाजको, यो त प्रकृतिको। अन्डाणु र शुक्राणुले बनेको यो देह मेरो, यो पनि त अरूकै हो, के छ यहाँ भन्ने मेरो। यो शरीर जसलाई मैले मेरो भनेर समाउँदैछु, यो शरीर कसैको अन्डाणु र शुक्राणुले बनेको हो। जसलाई हामी म भनेर समाउँदैछौँ, यो कसैको तत्त्वबाट यो शरीर बन्न गएको छ। फेरि यो कसैको उधारबाट बनेको यो जीवनलाई, यो शरीरलाई हामी किन म भनेर समाउँछौँ? त्योभन्दा पर सत्य के छ? हामी त्यसलाई किन जान्न चाहँदैनौँ? यो पनि त अरूकै हो, के छ यहाँ भन्ने मेरो। सूर्य चन्द्र प्रकृति र पञ्चतत्त्वको शरीर मेरो, श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। पञ्चतत्त्वको शरीर मेरो, पृथ्वी जल अग्नि वायु आकाश, हड्डी मासु छालाको रूपमा पृथ्वी तत्त्व जीवन्त छ। जति पनि शरीरमा लिक्विड फर्ममा छ त्यो जल तत्त्व हो। जति पनि हाम्रो शरीरमा हिट छ त्यो अग्नि तत्त्व हो। जति पनि अक्सिजन हामी लिन्छौँ वायु, त्यो हाम्रो वायु तत्त्व हो। भने हाम्रो जति पनि चेतनाको पार्ट छ त्यो हाम्रो आकाश तत्त्व हो। हरेक चिज हामीले उधार लिएर हामी जीवन्त छौँ। पृथ्वी जल अग्नि वायु आकाश पञ्चतत्त्वको, सूर्य चन्द्र प्रकृति र पञ्चतत्त्वको शरीर मेरो, श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। हामी नर्मली अहिलेको कुरा गरौँ भने हामी 70, 72, 75 हाम्रो श्वासको रिदम छ, हार्ट बिटिङ छ, तर जब यही हाम्रो यो शरीरबाट निस्कन सुरु हुन्छ त्यो घट्दै जान्छ, एकपटक बिल्कुल निष्क्रिय हुन्छ, त्यतिखेर सब समाप्त हुन्छ। एक एक प्राण शरीरबाट निस्कन सुरु गर्छन्, एक एक पञ्चतत्त्वको अस्तित्वहरू शरीरबाट निस्कन सुरु गर्छन्। अनि श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। यो जुन श्वासलाई हामीले मेरो भन्छौँ, यो श्वास ख्याल गर्नुहोस्, यदि आज म यो श्वासको माध्यमबाट म यसरी बोल्न पाइरहेको छु, तर एक दिन यो श्वास निष्क्रिय हुनेछ, यो श्वास निस्किँदै जानेछ, निस्किँदै जाने क्रममा यो शरीर एकदमै निष्क्रिय हुनेछ, जड हुनेछ, मेरो श्वासको एकाउन्ट समाप्त हुनेछ, तर त्यो श्वासको एकाउन्ट केवल मेरो लागि मात्र बन्द हुनेछ, अर्कोले त लिइरहेको छ। श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। अर्को कुरा, जुन श्वास तपाईँले लिइरहनु भएको छ कसैले छोडिरहेछ, जुन श्वास कसैले छोडिरहेछ अर्कोले लिइरहेछ। यसरी यो संसार एउटै सूत्रमा बाँधिएको छ, तर हामी भेदमा छौँ। हामी स्वयंले भेदको आँखाले हामीले हेर्ने कोसिस गर्छौँ, जसको कारणले गर्दा हामी टुक्रिएका छौँ, हामी सत्यदेखि पर छौँ, आफूले आफूलाई अलग सम्झिन्छौँ। धन सम्पत्ति गाडी बङ्गला प्रकृतिकै सेरोफेरो, छैन केही मेरो भन्ने मन बोल्छ सबै मेरो। यदि हामीले जस्तोसुकै जीवन सङ्घर्ष गरेर हामीले जति धेरै धन सम्पत्तिमा छौँ, प्राप्त गरेको छौँ या कसैले प्राप्त गरेको छैन, तर एक दिन दुईटै खाली हुनुपर्छ। हो, त्यसलाई हामीले अवश्य प्रयोग गर्नुपर्छ। शरीर हुँदासम्म त्यसलाई हामीले पूर्ण रूपले प्रयोग गर्न सक्नुपर्छ, जान्नुपर्छ, तर हामी त्यसमा अट्याचमेन्ट भयो भने सायद अन्तिम पलमा पनि त्यसले हामीलाई छोड्ने छैन। जन्म दिने अरू कुनै शरीर किन भन्ने मेरो, नाम संस्कार अरू के हुन्, मन बोल्छ किन मेरो। जन्म दिने अरू कुनै जसको माध्यमबाट यो शरीर अहिले जीवन्त छ, तर हामी त जन्म दिनेलाई पनि बिर्सिसकेका छौँ। यो जीवनमा तीनवटा तत्त्व अत्यन्तै महत्त्वपूर्ण छ, श्वास, प्राण, आत्मा। शरीर, आत्मा, परमात्मा, माता पिता, गुरु। गहिराईमा गयो भने अति लामो छ, सरल तरिकामा छोटकरीमा यो जो श्वास छ प्रकृतिसँग जोडेको छ। जब हामी गर्भमा थियौँ त्यतिखेर पनि आमाको गर्भबाट जुन आमा रूपी प्रकृतिबाट हामी श्वास लिने गर्थ्यौँ, अहिले हामी आमाको गर्भबाट बाहिर छौँ, अहिले पनि हामी प्रकृति रूपी आमाकै श्वासमा हामी जीवन्त छौँ। त्यस कारणले गर्दा श्वास प्रकृतिसँग जोडिएको छ, चाहे आमा रूपी प्रकृति हो चाहे प्रकृति रूपी आमा हो। प्राण आत्मासँग सम्बन्ध छ, आत्मा आफ्नो पितासँग सम्बन्ध छ, जुन माध्यमबाट यो शरीर बनेको छ। तर आज हामी आमालाई पनि अवहेलना गर्छौँ, तिरस्कार गर्छौँ, बाबालाई पनि तिरस्कार गर्छौँ, अवहेलना गर्छौँ। अर्को हुन्छ परमात्मा, गुरु हो। आजको दिनमा यो गुरु शब्द अत्यधिक बदनाम भएको छ, तर जति बदनाम छ त्यति पवित्र पनि छ। गुरुको सम्बन्ध सिधै परमात्मासँग हुन्छ, पिताको सम्बन्ध सिधै आत्मासँग हुन्छ, माताको सम्बन्ध सिधै प्रकृतिसँग हुन्छ। ज्ञान दिने अरू कुनै अज्ञानता केही रहेछ मेरो, मान प्रतिष्ठा दिन्छन् अरू अहम किन मर मेरो। जुन ज्ञान हामी पाउँछौँ त्यो पनि अरू कोही माध्यमबाट पाउँछौँ। जुन यदि मान इज्जत सम्मान पाउँछौँ भने पनि कसैले दिएर मात्र पाउँछौँ, यदि सामनेमा दिनेवाला छैन भने हामी पाउँदैनौँ। हेर्ने आँखा छैन कहीँ कसले भन्छ मर मेरो, सत्यमार्गी बन्दै जाउँ छैन कतै तेरो। हेर्ने आँखा, उस परम सत्यलाई हेर्ने आँखा हामीले खोल्नुपर्छ। यो दुईटा आँखाले हमेसा भ्रम क्रिएट गर्छ। हामी यो दुईटा आँखालाई बन्द गरेर अर्को आँखालाई खोल्न सक्नुपर्छ। त्यहीँबाट हाम्रो वननेस, डिभाइन वननेस सुरु हुन्छ। हाम्रो चेतनाको विस्तार अलग अलग प्रकारले छ। एउटा भू चेतना, एउटा अलौकिक चेतना, एउटा पारलौकिक चेतना। Conscious, subconscious, soul conscious, supreme soul consciousness. हामी बिस्तारै बिस्तारै लोअर कन्सियसनेसलाई हामी डिजल्भ गर्दै छोडाउँदै उस परम सत्यमा, उस परम कन्सियसनेसमा हामी स्थिर हुनुपर्छ। त्यस कारणले गर्दा यो कविताको माध्यमबाट केवल मैले यति मात्र बताउन खोजेको हो कि अन्तिम सत्यहरू केही छ। हामी चाहे मानौँ चाहे नमानौँ, चाहे हामी जति प्रयत्न गरे पनि एक दिन हामीले अवश्य पनि छोड्नुपर्छ यो देह। तर यो देह पश्चात जाने कहाँ, कसरी जाने, कहाँ जाने, कहाँसम्म पुग्न सक्छ, यो सत्यलाई हामी नबुझिकन हामी अधुरो छौँ। यो सत्यलाई नपाइकन हामी फेरि आउनुपर्छ, फेरि अर्को जन्म, फेरि आएर हामी धर्मको लडाइँ लड्नेछौँ। किनभने यही जन्ममा आज कुनै धर्ममा छ भने अर्को जन्ममा अर्को धर्ममा जान्छ, संस्कारका लेयरहरू बढ्दै जान्छन्, हामी फेरि दिग्भ्रमित हुँदै जान्छौँ, परम सत्यदेखि टाढा जान्छौँ। त्यस कारणले गर्दा म आशा राख्छु कि यो कविताको माध्यमबाट जो एउटा परम सत्यको बोध गराउने कोसिस गरेको छु, यसलाई यदि हामी धारण गऱ्यौँ भने भित्रबाट एउटा प्रश्न आउनेछ, के साँच्चै भन्दा म केवल मर्नको लागि मात्र जन्मेको हो, केवल मेरो जन्मिनुको उद्देश्य मृत्यु प्राप्त गर्ने हो या अरू केही छ? एक दिन श्वास त छोड्नु छ, तर छोडेपछि कहाँ जाने, कहाँसम्म पुग्न सकिन्छ आदि प्रश्नहरू यदि हामी गर्न सुरु गऱ्यौँ भने हो, हामी अनेक प्रकारका जीवनका हरेक प्रकारका सङ्घर्षहरू हामीले झेल्नुपर्छ। तर त्यो सङ्घर्ष झुटो छ। झुटो यस कारणले छ कि त्यो सङ्घर्षलाई पनि हामी छोडेर जानुपर्छ। अन्तिममा सत्य के हो, कहाँ हो, कसरी जाने हो, त्यसलाई हामीले पाउने चेष्टा गर्नुपर्छ। इन्फर्मेसनको रूपमा सब कोही पनि कमी छैन, हरेक व्यक्ति परम ज्ञानी छ, हरेक व्यक्ति इन्फर्मेसनको रूपमा। तर अहिले ट्रान्सफर्मेसन चाहिएको छ। बिना ट्रान्सफर्मेसन इन्फर्मेसनले काम गर्दैन। त्यही भएर यदि हामी शास्त्रको अध्ययन गर्छौँ भने पनि अध्ययनको पश्चात फेरि अभ्यास गर्नुपर्छ। अभ्यास गर्नको लागि योग्य गुरु चाहिन्छ जसले त्यो अभ्यस्त भइसकेको छ, अन्यत्र हामी फेरि साइकोलोजिकल डिसअर्डरमा पनि जान सक्छौँ। त्यस कारणले गर्दा हामी हो अध्ययन पनि गर्नुपर्छ, तर अध्ययनको पश्चात अभ्यास अवश्यै गर्नुपर्छ। अध्ययन मात्र अधुरो हुनेछ। त्यस कारणले गर्दा म आशा राख्दछु हामी जेसुकै धर्म हौँ, जेसुकै सम्प्रदाय हौँ, यो म्याटर होइन। योदेखि हामी परको सत्यलाई जान्नुपर्छ, आफ्नो रियल एक्जिस्टेन्सलाई पाउनुपर्छ। केही 5-7 मिनट म हजुरहरूलाई डाइनामिक साइलेन्स स्टेट 5-7 मिनट म राख्छु। कोसिस गर्नुहोला आफ्नो फाइदाको लागि। प्रायःजसो आफ्ना आफ्ना अनेक प्रकारका कर्मका दायित्वहरूलाई पुरा गर्दै यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ। यस क्रममा धेरै प्रकारका स्ट्रेस एनर्जीहरू पनि छन्, त्यो स्ट्रेस एनर्जी पनि रिलिज हुन्छ र केही क्षण हामी उस सुप्रिम साइलेन्सलाई, डाइनामिक साइलेन्सलाई हामी प्राप्त गर्ने कोसिस गरौँ, केवल 5-7 मिनट मात्र। आशा राख्दछु यस बिचमा हजुरहरू यदि साँच्चै भन्दा आफूप्रति समर्पित हुनुभयो भने केही कुरा हजुरलाई अवश्य पनि बोध हुनेछ। तर एउटा हाम्रो यसै कविता माध्यमबाट भजन जान्छ, यसै क्रमबाट हजुरहरूले आफ्नो शरीरलाई रिल्याक्स गराउँदै जति सक्यो श्वासलाई स्लो गराउनुहोस्। किनभने नर्मली मान्छेले एक मिनटमा 15-16 पटक श्वास लिन्छ। त्यसरी गणना गर्दाखेरि एक दिन अर्थात् 24 घन्टामा 24,600 पटक श्वास लिने छोड्ने गर्छ एक हेल्दी मान्छेले। तर जो समस्यामा हुन्छ या क्रोध या स्ट्रेसहरू हुन्छ, उसले छिटो छिटो श्वास लिएर हुन्छ, उसको श्वासको एकाउन्टबाट श्वास सकिरहेको हुन्छ र त्यो श्वास हाम्रो विचारसँग सम्बन्ध हुन्छ, त्यो विचार हाम्रो प्राणसँग सम्बन्ध हुन्छ। यदि हामी श्वासको गतिलाई स्लोली आरामसँग जसरी एक मिनटमा 15 पटक भनेको छु, त्यसलाई हामी घटाएर अझै 10 पटक 12 पटक मात्र हामी श्वासलाई लिने प्रयत्न गऱ्यौँ भने ग्रेजुअली हाम्रो बडी रिल्याक्स हुन जान्छ, माइन्ड शान्त हुन जान्छ। त्यसै क्रममा दिव्य परम सुप्रिम ग्रेसको फिल हुन सक्छ, अवश्य पनि सक्छ, हुन्छ। त्यसलाई ग्रहण गर्न चाहनुभयो भने हुन्छ।
त्यो तत्त्व ऊ सुप्रिम सोर्सबाट तपाईभित्र कनेक्सन हुन्छ, तपाईबाट सुप्रिम सोर्समा कनेक्सन हुन्छ। यदि आफ्नै प्रति पूर्ण समर्पित भएर आफ्नो फाइदाको लागि हजुरले गर्नुभयो भने अवश्य पनि विदिन 5 मिनट्स तपाईँहरूले फिल गर्नुहुनेछ। र भजनको साथमा म ब्लेसिङ पनि दिनेछु। शरीरलाई रिल्याक्स गर्नुहोस्, भजनको आनन्द लिँदै गर्नुहोस्, त्यसमा ब्लेसिङ पनि हुन्छ। कविताको भजनको पश्चात 5 मिनट जति म डाइनामिक साइलेन्स डिभाइन स्टेटमा राख्छु। एकदम शान्त भएर बसिदिनुहोस्, श्वासको गतिलाई एकदम स्लो बनाएर बस्नुहोस्। यस क्रममा डिभाइन भाइब्रेसनलाई पनि फिल गर्न सक्नुहुन्छ। सुरु।
मेरो भन्ने केही छैन, किन फेरि मेरै मेरो, मेरो भन्ने केही छैन, किन फेरि मेरै मेरो। जति हेर्छु यो संसारलाई मनको मात्रै सेरो फेरो, जति हेर्छु यो संसारलाई मनको मात्रै सेरो फेरो। न त यो शरीर मेरो छैन कतै भन्ने मेरो, न त यो शरीर मेरो छैन कतै भन्ने मेरो। भित्र बाहिर नामै नाम छ, छैन कहीँ नाम मेरो। भित्र बाहिर नामै नाम छ, छैन कहीँ नाम मेरो। मेरो भन्ने केही छैन, किन फेरि मेरै मेरो। भोजन रस रगत हुँदै बने यो देह मेरो, भोजन रस रगत हुँदै बने यो देह मेरो। देहभित्र बग्ने रगत यो पनि त होइन मेरो, देहभित्र बग्ने रगत यो पनि त होइन मेरो। अन्डाणु र शुक्राणुले बनेको यो देह मेरो, अन्डाणु र शुक्राणुले बनेको यो देह मेरो। यो पनि त अरूकै हो, के छ यहाँ भन्ने मेरो। यो पनि त अरूकै हो, के छ यहाँ भन्ने मेरो। मेरो भन्ने केही छैन, किन फेरि मेरै मेरो। सूर्य चन्द्र प्रकृति र पञ्चतत्व शरीर मेरो, सूर्य चन्द्र प्रकृति र पञ्चतत्व शरीर मेरो। श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। प्रकृतिकै श्वासमा सबै जीवन यसकै सेरो फेरो, प्रकृतिकै श्वासमा सबै जीवन यसकै सेरो फेरो। छैन केही आफ्नो भन्ने फेरि किन मेरै मेरो, छैन केही आफ्नो भन्ने फेरि किन मेरै मेरो। मेरो भन्ने केही छैन, किन फेरि मेरै मेरो।
गाडी बङ्गला प्रकृतिकै सेरो फेरो, धन सम्पत्ति गाडी बङ्गला प्रकृतिकै सेरो फेरो, छैन केही मेरो भन्ने मन बोल्छ सबै मेरो, छैन केही मेरो भन्ने मन बोल्छ सबै मेरो। जन्म दिने अरू कुनै शरीर किन भन्ने मेरो, जन्म दिने अरू कुनै शरीर किन भन्ने मेरो। नाम संस्कार अरूकै हुन् मन बोल्छ किन मेरो, नाम संस्कार अरूकै हुन् मन बोल्छ किन मेरो। मेरो भन्ने केही छैन किन फेरि मेरै मेरो। ज्ञान दिने अरू कुनै अज्ञानताकै रहेछ मेरो, ज्ञान दिने अरू कुनै अज्ञानताकै रहेछ मेरो। मान प्रतिष्ठा दिन्छन् अरू अहम किन म र मेरो, मान प्रतिष्ठा दिन्छन् अरू अहम किन म र मेरो। हेर्ने आँखा छैन कहीँ कसले भन्छ म र मेरो, हेर्ने आँखा छैन कहीँ कसले भन्छ म र मेरो। सत्य मार्गी बन्दै जाऊ छैन कतै तेरो मेरो, सत्य मार्गी बन्दै जाऊ छैन कतै तेरो मेरो। मेरो भन्ने केही छैन किन फेरि मेरै मेरो, मेरो भन्ने केही छैन किन फेरि मेरै मेरो। जति हेर्छु यो संसारलाई मनको मात्रै सेरो फेरो, जति हेर्छु यो संसारलाई मनको मात्रै सेरो फेरो। न त यो शरीर मेरो छैन कतै भन्ने मेरो, न त यो शरीर मेरो छैन कतै भन्ने मेरो। भित्र बाहिर नामै नाम छ छैन कहीँ नाम मेरो, भित्र बाहिर नामै नाम छ छैन कहीँ नाम मेरो। मेरो भन्ने केही छैन किन फेरि मेरै मेरो, किन फेरि मेरै मेरो, किन फेरि मेरै मेरो। मेरो भन्ने केही छैन किन फेरि मेरै मेरो, मेरो भन्ने केही छैन किन फेरि मेरै मेरो। जति हेर्छु यो संसारलाई मनको मात्रै सेरो फेरो, जति हेर्छु यो संसारलाई मनको मात्रै सेरो फेरो। न त यो शरीर मेरो छैन कतै भन्ने मेरो, न त यो शरीर मेरो छैन कतै भन्ने मेरो। भित्र बाहिर नामै नाम छ छैन कहीँ नाम मेरो, भित्र बाहिर नामै नाम छ छैन कहीँ नाम मेरो। मेरो भन्ने केही छैन किन फेरि मेरै मेरो। रुद्ररूपाय त्रिकुटीश्वराय नमः नमः।
रुद्ररूपाय